बिस्तारै गर है, त्यो त झन् झन् लाग्नेछ, तिम्रो हात सट्टै चिनाउला नि। साथीहरू हुनुहुन्छ भने कृपया प्लिज सब्सक्राइब, लाइक र बेल आइकन प्रेस गरिदिन नभुल्नु होला है त। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ है। ल ल खानुहोस् ल साथीहरू। अनि हिजो आज हजुरहरूले के गर्दै हुनुहुन्छ? हामीहरूले मकै, भटमास अनि यहाँ सुटुनी खाजा खाँदैछौँ। हामी चाहिँ बाहिर बसेर खान्छौँ साथीहरू, प्रायः जसो यो के भन्छ भित्र चाहिँ धेरै के अरे गर्मी भन्नु धेरै जाडो हुन्छ, त्यो भएर यहाँ तिम्रो चिया जोगाऊ है छोरा। त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ यहाँ बाहिर बसेर खाने गरेको है। यहाँ कान्छाको चिया छ, ल चिया पोखिन्छ हस्। अनि आजको खाजा चाहिँ हाम्रो यस्तै रहेको छ। किबी हाम्रो बहिनीले ल्याइदिनु भएको है, हामीले चाहिँ खाएर एक प्लास्टिक थियो सकेर यति भइसक्यो। ललिता बहिनीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। किबी चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो हुन्छ अरे होइन, कसलाई मनपर्छ हो, मलाई चाहिँ धेरै मनपर्छ। सकेन मै यस्तो नसक्ने मान्छेले खानु हुँदैन नि त नि, नखाऊ है। होस् होस् भन्छ, खाने खाने अरे फेरि आ गर्नु है। यति नै खाने है, अब यति नै। अब ऊ खाजा खानुपर्छ पहिला पहिला, यो खानु हुँदैन, यो त तातिँदै गर्छ घाममा, धेरै चिसो छ, यस्तो चिसो छ। अनि यस्तो धेरै चिसो खाएर फेरि गाह्रो हुन्छ नि त नि कान्छो छोरो।
मम्मी काका काका ए होइन यहाँ राख।
साथीहरू मेरो कागले कुखुरा झनै उडाइदियो, चल्ला निस्केको छ नि त भर्खर। म चाहिँ यस्तो यस्तो भएर बस्नु पर्यो, साह्रै नै भएन।
मम्मी बोक्रासँगै खानु मिल्छ?
के चाहिँ खानु सुटुनी? किन खानु त, बोक्रा उकाएर खाऊ न नि,
बोक्रासँगै खाएर राख्छु। त्यो मम्मी
बोक्रासँग खाएको अनि उकाएर खानु न, उकाएर खानुपर्छ नि त। कागलाई एकदम हेर्नुपर्छ है छोरा, कागले त लान्छ। दुइटा पो आएछ त साथीहरू, दुइटा काग आएर मेरो चल्ला झन्नै उडाइदियो।
त्यो पनि मैले देखेर
आज मैले कति लबर खोजेको, लबर चाहिँ हातमा बोकिरहेको रहेछु मैले। आज चाहिँ कम्ती खोजेको होइन केस बाँध्नु, अनि चिम्टीले बाँधेको नभेटाएर। कहिलेकाहीँ यस्तो हुन्छ कि हुँदैन नै साथीहरू, साथी तपाईँहरूको साथीहरू। मेरो त हेर्नु न कतिचोटि बिर्सिन्छु भने केस कोर्ने बेला चाहिँ के विशेष दिदीबहिनीहरू है एक ठाउँ छोडाएको हुन्छ, खोज्दा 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 भेटिँदैन र। ओहो आज बजार पनि गइएन, चाउमिनमा ल्याउने सामान पनि के अरे लाउने सामान पनि खासै छैन, अब त्यहीँ भएकोहरू लगाएर खाऊँ है। यसो घरमा नै पाल्टङ पुल्टुङ भुटेर खाऊँ, साधारण बनाएर। सुत्नु भएको? आमामामामा सुत्दै खानु मिल्छ त। चिया खाऊ है, पकाउँछ है।
मम्मी के साथ गर्ने हो?
अनि आज घाम घाम राम्रो लाग्यो नि त, घरभित्र कम्ती जाडो हुँदैन, यहाँ आयो फेरि घामले पोल्छ। साथीहरू यो छुरी त साह्रै नलाग्ने भएछ, हेर्नु त कस्तो भएछ भने यसलाई मजाले सेप्चाउनु पर्यो। यो के भन्छ यो उ गर्ने ढुङ्गा चाहिँ यस्तो छ है, सजिलो चाहिँ सजिलो छ, तर कतिको लाग्ने हुने हो। यो मुला काट्दाखेरि नकाट्ने भएर हो, साह्रै नै दुःख दिन्छ मलाई साह्रै छुरीले पनि के मलाई नै दुःख दिन्छ त। साथीहरू मेरो छोराले चाहिँ यहाँ आधी काटिसकेछ।
यो सबसे ठुलो चाहिँ काट्यो है।
अनि किन त्यो ठुलो चाहिँ काटेको त, तिम्रो हातले हुँदैन, सक्दैनौ। रमाइलो छ छैन?
काम गर्नु त मेरो छोरा त मरिहाल्छ नि त फेरि। साथीहरू, हिजो अस्तिदेखि नै यो चाहिँ है यहाँ धोएर राखेको राखेको राखी भइसक्यो। त्यही भएर आज चाहिँ यसो छोरालाई केलाएर एकछिन घाम लागेको बेला तातो हुन्छ नि त, केलाइहालौँ भनेर।
कस्तो नकाटेको।
बिस्तारै गर है, त्यो त झन् झन् लाग्नेछ, तिम्रो हात सट्टै चिनाउला नि। त्यो त यो भयो, यो त लाग्ने छैन, त्यो त धेरै लाग्नेछ नि फेरि। त्यसो नगर, हात काट्छ है सट्टै, जोगाएर गर है। रुएर स्कुल जानुपर्छ, लेख्नु पर्यो, सट्टै हात छिनाइदियो भने त। अनि साथीहरू के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ कि के कसो गर्दै हुनुहुन्छ हिजो आज? यहाँ हामी चाहिँ दैनिकी कामहरू यस्तै छ है। अनि जतिजना साथीहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियोहरू आएर हेरिराख्नु भएको छ, एकदम खुसी लाग्छ। अनि हजुरहरूले त्यसरी हेरिदिएपछि कमेन्ट गरेपछि चाहिँ नयाँ नयाँ भिडियो बनाउँ बनाउँ लाग्छ है। नभए चाहिँ बनाउँ बनाउँ नि अलिक गाह्रो के अब बनाउनु है, सबै कुरा गाह्रो छ नि त।
ए ढाड
कति ढाड दुखेको तिम्रो चाहिँ फेरि हो नि, यहाँ बसेर गर नभए, बसेर गर नि त, बसेर गर।
यस्तै एउटा ठुलो खोजेको।
हात काट्नु पर्ने होला नि त, अनि बस्नु पर्ने, मसिनो मसिनो नै गर, हात काट्छ र सट्टै फेरि
ए मसिन
यसरी गर्नुपर्छ है। कसरी गर्दैछौ हो यस्तोहरू,
म सिधै काट्छु।
सिधा काट्दा हात काट्ला भन्दा पनि अब तिम्रो पनि बिदा नहुने अरे यसपालि।
हुन त हुन्छ, तर पुस कति बजे, ए पुस किन
पुस पुस गइसक्नु आँट्यो अहिले,
ए माघ कति गतेतिर हुन्छ
धेर लामो नहुने अरे के, दसैँ औँसीको बिदा भयो नि त।
त्यो पनि मम्मी दसैँ के भन्छ कार्तिकभरि त भएन नि 19 गतेसम्म त।
बिदा भएर नि के गर्छौ र, स्कुल लाग्यो भने झन् राम्रो नि, पढ्न पाइन्छ, स्कुल गइरहनु पाइन्छ।
होइन, मिमीसँग भेट्नु मन लाग्छ त्यही भएर।
पछि अब कार्तिक फेरि के अरे, कार्तिक भन्छु के अरे, माघ 7-6 गते त ऊ तल के भन्छ उता चर्चमा बिहे छ, बिहेमा जानुपर्ने। मुला मनपर्छ के तँलाई?
मन पर्छ तर धेरै होइन।
धेरै चाहिँ मन पर्दैन, तर मुलाको सिन्कीहरू यसपालि बनाएको छ, कस्तो हुन्छ पछि हेरौँ। अब अहिले चाहिँ यस्तै हो।
मम्मी सिन्की भनेको चाहिँ के हो?
ऊ त्यहाँ बाबाले बनाउनु भएको छ, तिमीले थाहा छैन, भोलि पर्सि बनेपछि देखाउला। यस्तो मसिनै भए पनि फाल्नु हुँदैन कि छोरा, किनभने आफ्नोमा नहुँदा त कति, आफ्नोमा हुँदा पो धेर हुन्छ सबै कुरा, आफ्नोमा नहुँदा त यो पनि कहाँ पाउँ। त्यही भएर यिनीहरूको त्यो बुजुरीहरू बनाउँदा नि भइहाल्यो होइन, फाल्नु हुँदैन सानो पनि।
तर
चल्लाले आछुचु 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 भन्छ अरे के खालि, त्यस्तै अरे, कराएको कराइ गरिबस्छ अरे। यस्तै चल्ला छोड्दा पनि यतिकै नै झ्याउ झ्याउ नै कराइरहेको छ। अहिले सानो छ, छोड्यो भने झन् के भन्छ ऊ मर्छ के, हो
वाह भन्नु क्या त मम्मी, वाह भन्यो भने त बिचरा नि
मर्छ नि। अहिले त माउले कहाँ कहाँ पुऱ्याउँछ छोड्यो भने, अनि छोपिराख्नुपर्छ अहिले त।
त्यही माथि माउ हिँडे हिँडे गर्छ। चल्लाहरू चाहिँ त्यहीँ के के पाउ के खानु पाउँछ नि त्यही हुन्छ नि। अनि उता हुन्छ, अनि उता अनि पोथी चाहिँ यता हुन्छ। अनि त्यसपछि चल्ला त कराउनु त कराउँछ, तर के गर्नु आमाले सुन्यो।
नछोडेको क्या, सानै छ अहिले, यिनीहरू कामलाई नाङ्नै सक्दैन।
तर
ल छोरा, अब चाहिँ म जान्छु खाजासाजा बनाउनु, भाइको सरसफाइ गर्नु, तिमी सक ल यति है। त्यसै नगर है, योले गर ल, बिस्तारै यो यस्तै गर्नुपर्छ नि यहाँ हेर त, यसरी थोरै थोरै फ्याल्ने कि यसो भने यहाँ हेर है, यसो यसरी गर्दा हुन्छ कि, थोरै थोरै फ्याल्ने नि यसरी, यी भइहाल्यो त।
ए हे हे।
हो कि सजिलो। त्यस्तो मजाले गर्छु भन्दा स्वाट्टै हात छिनाउँछ र अनि स्कुलैमा। हेरौँ, म नि किचनमा आइसकेँ है। तल सानो चाहिँ बन्दा लिएको कि मैले चाहिँ सानो बन्दा बनाउनु पर्यो भनेर काटिसकेँ। ल साथीहरू, मैले यो पनि काटिसकेँ। हेर्नुहोस् त, मैले साथीहरू बन्दा पनि मैले काटिसकेँ, पनि रेडी छ साथीहरू, मैले रेडी गरी राखिसकेँ। अब चाहिँ स्टार्ट भयो है साथीहरू बनाउनलाई, कस्तो हुने हो है। हेर्नु मेरो छोरालाई रुएको नाटक गरेको साथीहरू, छिटो पकाउनु रे। मैले चाहिँ थोरै सुँगुरको मासु लगाएको है। थोरै सुँगुरको मासुमा हामी तिनजनालाई त हो होइन। ल साथीहरू, अब चाहिँ रेडी भयो। यिनीहरू चाहिँ सबै मैले लगाइसकेँ है। लगाउने कुरा खोर्सानी चाहिँ कति खानु मन छ है, लगाएँ, तर के गर्नु हौ, यस्तो घाँटी भर्खर निको भएको छ नि त मेरो, त्यही भएर फेरि बल्झिहाल्यो भने गाह्रो हुन्छ है। सबै पो लगाइदिएँ मैले त। आयो कस्तो हुने हो, कस्तो पोल्ने हो हात पनि। अठ्याउने कहाँ गयो, यहीँ थियो अघि, यहाँ रहेछ। रेडी भइसक्यो है त। मैले चाहिँ सादा बनाएको छु। मेरो छोरोलाई बोटु लिएर बसेछ, छिटो दिनु अरे। हस्, खै यहाँ ल्याउनु छ छिटो यतातिर। हस्, मेरो छोरोलाई त के दिइहाल्छु नि त म त। मेरो छोरो हतारिएर हतारिएर मर्नु लागिसक्यो। ह्याप्पी बर्थडे चाहिँ कसको बर्थडे? ल हुँदैन त, ह्याप्पी बर्थडे नै हो त। अलिक उता जानु, अलि फेरि पोखिन्छ, अप्ठ्यारो हुन्छ। हस्, खानु त खानु, अफ गर्नु, खानु पाक्नु। धेरै तातो भयो कि, अनि त्यही भएर छोरा आऊ है। तर रुएले त नखाने होला हौ नि, खाने नै हो। ए बा नखाने हो कि भनेर नि त। यति यति पस्के ल, भरे खायो भने थपिदिन्छु है कि।
यति भएर आइहाल्छु म।
ल आइहाल्यो है। ल साथीहरू, हाम्रो खाजा चाहिँ रेडी छ है। अब हामीले चाहिँ खान लागेको सादा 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 हो। तिमीले नि त साथीहरूले देखिसक्नु भयो नि, साथीहरूले तपाईँहरूले देखिसक्नु हो नि। मेरो छोराले बिलिभै गर्दैन हौ। आउनु छोरा, लु बसेर खाऊ है, मजाले खानुहोस्। उसको चाहिँ धेरै भिडियो गरेको मनपर्छ कि उसले चाहिँ, अनि भिडियो गरिदिएको नि त। खानुहोस् ल खानुहोस्, मजाले खाइरहेछ, ह्याप्पी छ आज छोरो। आजको हाम्रो चाउमिन चाहिँ यस्तो रहेको छ, सुँगुरको मासु अनि हल्का बन्दाहरू मिसाएर बनाएको मैले चाहिँ। ल छोरा आउनुहोस् ल खाउँ ल। ल साथीहरू, हामी त स्टार्ट गऱ्यौँ है, हजुरहरूले पनि खानुहोस्। खाऊ खाऊ है मजाले खाऊ। खोर्सानी ल्याएर खानु पाएको भए कस्तो मिठो हुन्थ्यो। के गर्नु, सबै बिरामी बिरामी घरमा। ल यता लिएर खाऊ है, पोखिन्छ है।
नाइस।
ल साथीहरू, हामीहरूले चाहिँ खाजा पनि खाइसक्यौँ है। अब चाहिँ रात परिसक्यो, बाहिर फेरि कामहरू टन्नै छ, त्यही भएर म चाहिँ अब ब्लगलाई इन्ड गर्नेछु है। बाहिरतिर गएर फेरि बाहिर काम पनि भ्याउनु नै पर्यो, त्यही भएर साथीहरू यस्तै छ मेरो भ्लगहरू। हजुरहरूले यति धेरै माया दिनुभएको छ है, म एकदम खुसी लाग्छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले मेरो भ्लगहरूलाई हेरिदिनुहुन्छ अनि माया गर्नुहुन्छ, लाइक, सब्सक्राइब, बेल आइकन प्रेस गरिदिनुहुन्छ। हजुरहरू सम्पूर्णलाई मुरी मुरी हृदयदेखि धन्यवाद। यसरी नै सदैव हजुरहरूले साथ दिनुहोला, साथ दिनुहुनेछ भन्ने विश्वास गर्दछु है त साथीहरू। अनि आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? त्यस्तो अब त छैन होइन, साधारण अब भिलेज लाइफको भ्लगहरू प्राय प्राय म सबै त्यस्तै नै ल्याउने गर्छु होइन। म जहाँ जान्छु, म जे गर्छु, ती कुराहरू नै म हजुरहरूको समक्ष चाहिँ ल्याउने गर्छु। अनि यति धेरै माया गरिदिनु भएको छ, धेरै धन्यवाद। र कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया प्लिज सब्सक्राइब, लाइक र बेल आइकनलाई प्रेस गरिदिनु नभुल्नुहोला है त साथीहरू। आउने दिनहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको भ्लग कस्तो लाग्यो हजुरहरूले भनिदिनु होला भन्दै आउने भ्लगमा भेट्नेछौँ। Bye bye, take care.